हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई आजको भिडियोमा। एन्ड आजको भिडियोमा चाहिँ धेरैको चाहिँ एउटा प्रब्लम थियो कि हामीले मोकअप्सलाई चाहिँ कसरी युज गर्ने भनेर इन फोटोसपमा है त। सो यो प्रब्लमलाई आजको भिडियोमा सल्भ गर्नेछौँ है त। अब हामीले कुनै डिजाइन गर्छौँ like visiting card, ID card अथवा कुनै मेनु डिजाइन गर्छौँ अथवा कुनै लोगोको ब्रान्डिङ गर्छौँ भने त्यो ब्रान्डिङ गरेको अथवा चाहिँ त्यो मेनु कार्डको डिजाइनलाई चाहिँ हामीले भिजुअली तरिकाले चाहिँ अथवा रियलिस्टिक तरिकाले चाहिँ त्यसलाई हामीले प्रेजेन्टेसन गर्छौँ भने त्यसको लागि चाहिँ हामीले मोकअप युज गर्नुपर्ने हुन्छ है त। सो मोकअपको लागि अब थुप्रै वेबसाइट्सहरू छ, फ्रीपिकहरू छ हैन। सो मैले चाहिँ तपाईँहरूलाई प्रिफर गर्ने भनेको unblast.com है। सो त्यसैको लागि म सिधै unblast.com मा जान्छु। फ्रीपिक पनि राम्रै हुन्छ, बट फ्रीपिकमा चाहिँ सबै फाइल्सहरू चाहिँ ओरिजिनल पाउँदैन है। हेर्दालाई हामीले मोकअप भन्छौँ तर भित्र गएर हेर्दाखेरि चाहिँ त्यसको ओरिजिनल फाइल चाहिँ हुँदैन है। सो यी थुप्रै फाइलहरू छ जसमध्ये जस्ट मैले इक्जाम्पललाई एउटा बिजनेस कार्डकै लिगौँ, बिजनेस कार्ड भनेर सर्च गर्नु होला। एन्ड सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ थुप्रै कार्डहरू चाहिँ अभाइलेबल छ। सो आफूलाई जुन राम्रो लाग्छ त्यो तपाईँले चाहिँ इजिली डाउनलोड गर्न सक्नुहुन्छ है त। सो मलाई यीमध्ये मलाई यो वाला बेटर लाग्यो, यो पनि ठिकै छ, यो पनि ठिकै छ, मतलब मलाई यो वाला राम्रो लाग्यो, सो म यही वाला चुज गर्छु। एन्ड थोरै भित्र जाने स्क्रोल गरेर एन्ड यहाँनिर त तपाईँले यो यहाँनिर फ्री डाउनलोडको अप्सन पाउनुहुन्छ है त। सो फ्री डाउनलोडमा क्लिक गरिदिने एन्ड फ्री डाउनलोडमा क्लिक गरिसकेपछि हामी भित्र फेरि अर्को फाइलमा अर्को इन्टरफेसमा जान्छौँ एन्ड यहाँ गएर फ्री डाउनलोडमा क्लिक गरिदिने। एन्ड यसपछि देख्न सक्नुहुन्छ यहाँनिर तल फ्री डाउनलोडको अप्सन छ है। थोरै चाहिँ स्टार्टिङमा चाहिँ हामीलाई यो अलिकता बोर लाग्न सक्छ किनकि भित्रभित्र जानुपर्ने हुन्छ, बट त्यही त हो नि, एक दुई फेरा चाहिँ अब हामीले फ्रीमा चाहिँ सबै चिज त यस्तै हो। यहाँ देख्न सक्नुहुन्छ यो download should start in few seconds भनेको छ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो फाइल डाउनलोड हुँदैछ है त। सो अब स्टार्टिङमा चाहिँ हामीलाई यसरी जिप फाइल दिएको हुन्छ जसलाई हामीले चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। सो म डाउनलोडमा गएर यसलाई थोरै वेटिङमा यसलाई म वेट गर्दैछु। सो हाम्रो यो आइसकेको छ फाइल। अब यसलाई म राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्छु है त। सो म यसलाई एक्सट्र्याक्ट here गरेँ यहीँ। ल यो हाम्रो फाइल एक्सट्र्याक्ट भइसकेको छ। अब यसलाई तल हेरौँ, लास्टमा हुन्छ है जहिले पनि यो। डबल क्लिक गर्ने, हामी फाइलको भित्र आउँछौँ। यसलाई एकचोटि म राइट क्लिक गरेर लार्ज आइकनमा हेर्न खोजेँ। सो यसरी चाहिँ हामीलाई अभाइलेबल, सो यसरी चाहिँ हामीलाई दिएको छ। मलाई चाहिँ यो लास्टको वाला राम्रो लाग्यो, सो म यो लास्टको वालालाई डबल क्लिक गर्छु एन्ड डाइरेक्ट त्यो फाइल चाहिँ हाम्रो यसरी फोटोसपमै ओपन हुन्छ है त। सो यहाँ देख्न सक्नुहुन्छ थुप्रै लेयर्सहरू छ। सो फर्स्टको लेयरलाई मैले यसलाई अफ गरिदिन्छु। सो हाम्रो ओरिजिनल फाइल चाहिँ यहाँ देखाएको छ है। अब एकचोटि सबैको लेयरलाई चाहिँ हामीले यसरी I button on off गरेर चेक गर्ने कुनमा चाहिँ त्यो फाइल छ भनेर। सो यसमा रहेछ। सो यहाँनिर देख्न सक्नुहुन्छ ग्रुप गरेको छ भने यहाँबाट म भित्र हेर्छु एन्ड यहाँ गएपछि डिजाइन भन्ने यहाँ अप्सन देख्न सक्नुहुन्छ है। डिजाइन भन्ने यहाँ लेयरमा नाम देख्न सक्नुहुन्छ। सो यसभित्र पनि गएर यहाँ डिजाइन भन्ने लेयर छ, स्मार्ट अब्जेक्ट छ, डबल क्लिक गरिदिने। यसको हामी भित्रपट्टि आएर यो अर्को फाइलमा छ है। यो हाम्रो ओरिजिनल फाइल भइहाल्यो जसमा चाहिँ हामीले एडिट गर्ने हो त्यो चाहिँ हाम्रो स्मार्ट अब्जेक्टमा क्लिक गरेपछि अर्को फाइलमा खुल्छ। अब यो फाइलमा हामीले जे राख्छौँ त्यो अलरेडी यता आएर सेट हुन्छ है त। सो यसको ठाउँमा मैले यसलाई हाइड गरेँ एन्ड म सिम्पल यहाँ गएर कुनै एउटा बिजनेस कार्ड सर्च गरेँ एन्ड इमेजमा जाने एन्ड इमेजमा गइसकेपछि फर इक्जाम्पललाई मलाई सो अब यो डिजाइनलाई मैले यसरी कपी गरेँ राइट क्लिक गरेर एन्ड डाइरेक्ट फोटोसपमा आएर पेस्ट गरेँ। अथवा भन्न खोजेको यो हो कि हजुरले बनाएको डिजाइनलाई चाहिँ यहाँ ल्याएर सेट गर्न पर्यो। अब यसपछि म यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्छु एन्ड यहाँबाट यसलाई सानो गर्छु है साइजमा यति। एन्ड ल्याइसकेपछि कन्ट्रोल एस गरेर यसलाई सेभ गर्ने। हाम्रो ओरिजिनल फाइलमा चाहिँ यसरी सेट हुन्छ है, देख्न सक्नुहुन्छ बिफोर एन्ड यो हाम्रो आफ्टर। सो अब यति गरिसकेपछि अब यहाँबाट बल्ल हामीले कन्ट्रोल सिफ्ट एस गरेर यसरी चाहिँ हामीले आफूलाई कता सेभ गर्न छ त्यो लोकेसनमा चाहिँ हामीले सेभ गर्न सक्छौँ है त। सो I hope हजुरहरूलाई यो मोकअप्स चाहिँ गराउन आयो होला एन्ड च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई चाहिँ आफ्नो साथीहरूसँग पनि सेयर गर्नु सक्नुहुन्छ है त।